जो मलाई त्यसले नमस्कार गर्दै थियो उसले भरि तेरो लोग्ने कहाँ छ, तेरो पहिलाई निकाल, तेरो पहिला तैँले किन लुगा छेस् भनेर त्यस्ता शब्दहरू प्रयोग गर्यो। प्रयोग गर्दाखेरि मैले लुगा छैन, म केही छैन भन्दैछु। त्यहाँदेखि मेरो मुख बन्द गरिदियो सर। त्यहाँ मुख बन्द गर्दैदेखि म बोल्न केही पनि पाएन। मेरो मोबाइल उसले खोसेर मोबाइल पनि लगिदियो। म केही गर्न सकेन। म धेरै आत्तिएँ, यता गरेँ उता गरेँ। लास्टमा म बाँच्ने मात्रै सोचेँ। म फुत्किएपछि उसित त्यहाँ ऊहरूलाई मैले यताउता गरेर उसित बाँचेर म चाहिँ घरबाट निक्लेर बाहिर गएँ।
बाहिर भन्नाले कहाँ जानुभयो?
कहीँ बाहिर घरदेखि कोठाबाट निक्लेर बाहिर आफ्नो आँगनमै गएँ। त्यहाँदेखि म बाहिर कहीँ पनि गएन।
घटना कति बजेको हो?
5 बजे थियो, 5 बजे 10 मिनट गएको थियो कि जस्तो लाग्छ, तर 5 बजे नै हो है पहिला सुरु त। त्यो मिनट कति गयो 10 होला भन्ने मेरो उसले, नत्र 5 बजे हो यो घटना।
5 बजे 10 मिनट।
हजुर,
त्यो मान्छेहरू देख्यो भने चाहिँ चिन्नुहुन्छ?
देखेर चिन्दैन। उसको अब पुरै मास्कहरू लगाएको थियो अनि त्यसको मुखतिरै मैले हेरेन तिनवटालाई। एउटाभरि अब चिन्न सकिन्न, अब त्यो कति देशमा आउने हो के हो सबैलाई मैले।
केसमा आएको थियो?
ऊ सिम्पल थियो, कपडाहरू सिम्पलै लगाएको थियो, कालो त्यो तिनवटाले कालो ज्याकेट लगाएको थियो, दुईवटाले कालो ज्याकेट लगाएको थियो, एउटाले अलि हरियो हरियो ज्याकेट लगाएको थियो, एउटाले त्यो ठ्याक्कै आर्मी कलरको ज्याकेट लगाएको थियो। ऊहरू सबैले टोपी लगाएको थियो, मास्क लगाएको थियो। अनि त्यसको अरूको त मैले मुखै हेरेन। त्यसले पनि मलाई नमस्ते गर्यो।
जुन आउने अघि चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो?
त्यो आउने बेला मैले यस्तो
हजुर, के नै अघि चाहिँ
उनीहरू आएर तपाईँलाई नमस्ते गर्नुभन्दा अगाडि
नमस्ते गर्नुभन्दा मैले केही गरेँ, एक्लै आगो बाल्न लाग्थेँ, मैले दाना पकाउन
दाना पकाउनु।
हाम्रो अध्यक्षज्यू कता हुनुहुन्थ्यो?
लाग्थेँ। अध्यक्ष त घरबाट निक्लिसक्नु भएको थियो।
अब विशेष गरेर यो आक्रमण गर्ने एउटा आतङ्क फैलाउने खालको गतिविधिबाट सञ्चालित छ। अब यसमा यो अज्ञात समूह नै भन्नुपर्छ। विशेष गरेर कसैमाथि टार्गेट गर्नुभन्दा पनि यो अज्ञात समूहको हो। र विशेषतः त अब यो मलाई के लाग्छ भन्दाखेरि अब सबै कुरा थाहा पाएका मान्छेहरूले सिकाएर बाहिरका मान्छेहरू आएर घटना घटाउने खालको प्रकृति देखिन्छ। र मेरो विशेष गरेर मेरो दिनचर्या सम्म थाहा पाएका मान्छेहरूले यो चाहिँ यो ठाउँमा आउँछ र यही ठाउँमा आक्रमण गर्नुपर्छ भन्ने खालको बुझाइ मान्छेको होला जस्तो मलाई लाग्छ। अब म संयोगले आज बिहान म सधैँभरि आगो बाल्ने, दाना पकाउने कामहरू मैले गर्थेँ, तर आज बिहान मैले त्यो गरिनँ। आज बिहान के भयो भन्दाखेरि तिमी नै पकाऊ भनेर म 5 बजे म यहाँबाट निस्किएँ। निस्किँदाखेरि मेरो गाडी चाहिँ मेरो छेउमा यहाँ अगाडि मेरो गाडी थियो र गाडीको पूर्वपट्टि साइडबाट म निक्लेर सडकबाट म हिँडेँ। हिँड्न बित्तिकै उनीहरू चाहिँ अब जब कमला त्यहाँ आगो बाल्न गइसकेपछि अब यही आगो बाल्न आउँदैन भन्ने ठम्याएका हिसाबले उनीहरू भित्र पसेको बुझिन्छ। अनि भित्र पसेर सबै कोठाहरू उनीहरूले हेरिसके। हेरेर म कोठामा नभेटाइसकेपछि अनि उनीहरूले के गरे त भन्दा कहाँ छ भनेर अब अरू हातपात गर्ने कामहरू अब कमलामाथि भयो। अब यो घटनाले के देखाउँछ त भन्दा शान्ति सुरक्षाको कुरा अलिकति जटिल छ है भन्ने कुरा देखाउँछ र विशेष गरेर जनप्रतिनिधिहरू सुरक्षित छैनन् भन्ने कुरा पनि यसले देखाउँछ। हामीले गरेका क्रियाकलापहरू कस्ता छन्, कस्ता खालले हामीले क्रियाकलाप सञ्चालन गरेका छौँ, त्यो कुरा जनताका माझमा होला। यद्यपि जनताका माझमा हुँदाहुँदै पनि अब यो आतङ्कवादसँग सम्बन्धित कुराहरूलाई कसैले पनि अब चिन्न सकेका हुन्न। अब यो नचिनेकै अवस्थामा यो आयो र मलाई के लाग्छ भन्दा यो सुनियोजित केही घटना घटाएको कुरा हो। यो सुनियोजित रूपमा को योजना छ, तर उनीहरू सफल हुन सकेनन्। त्यसमा आज जुन घटना को टार्गेट उनीहरूले बनाएका थिए त्यो टार्गेटमा उनीहरू सफल हुन सकेनन्। यद्यपि उनीहरूको कोसिस फेरि पनि रहला, मलाई त्यस्तो लाग्छ। र यसमा विशेष गरेर म के भन्न चाहन्छु त भन्दा यो आतङ्ककारी गतिविधि गर्न वास्तवमा जरुरी छैन। कतै मसँग कतै कसैको त्यस्तो खालको अफर मनमुटाव हो भने पनि मसँग कार्यालयमा आएर, घरमा आएर अथवा कहीँ पनि कुरा गर्न सक्ने अवस्था छ। मैले चाहिँ खुल्ला रूपमा सबैसँग कुरा गर्न के अरे सबैसित खुल्ला छ। यद्यपि यो घटना कतैतिर अब व्यक्तिगत रूपमा भुवनेश्वरलाई नै ठिक पार्नका निम्ति गर्न खोजिएको पनि हुन सक्ने कुरा हुन्छ र भुवनेश्वरको राजनीतिलाई ठिक पार्नका निम्ति गरिएका कुरा क्रियाकलापहरू पनि हुन सक्छन्। यसमा अहिले केही भन्न सक्ने अवस्था छैन। एउटा गोली चाहिँ पिस्तोलको एउटा गोली भेटिएको छ, प्रशासनसँग त्यो प्रमाणका रूपमा छ र प्रशासनले पनि अब यसलाई शान्ति सुरक्षा कायम गर्न र यसलाई यो घटनाको पत्ता लगाउनका निम्ति छिटोभन्दा छिटो कोसिस गर्न जरुरी छ र कोसिस गर्छ, मलाई विश्वास छ, कोसिस गर्नेछ। मैले सबै साथीहरूसँग कुराकानी गरिसकेको छु। मैले सरकारको तर्फबाट गर्नुपर्ने कुराहरू मैले मुख्यमन्त्रीसँग पनि कुरा गरिसकेको छु र पार्टीसँग गर्नुपर्ने जिल्ला पार्टीका अध्यक्षसँग पनि मैले कुरा गरेको छु। र मलाई आज मैले एसपीले अहिले आफै पनि फोन गर्नुभएको थियो, फेरि जिल्लामा बोलाउनु भएको अवस्था पनि छ, म त्यहाँ जान्छु र आफूमाथि भएका घटनाक्रमको विश्लेषण मैले गरिराखेको अवस्था छ। र वास्तवमा यो घटना अज्ञात समूहले विशेष गरेर ज्यान लिनका निम्ति गरिएको घटना हो। खास गरिकन मैले त्यो रूपमा बुझेको छु। अब ज्यान लिएर, मेरो ज्यान लिएर कसलाई फाइदा छ त्यो कुरा अब समय परिस्थितिले बताउला, तर ज्यान लिनकै निम्तिको आक्रमण हो। अब संयोग भन्नुपर्छ, म चाहिँ बाँच्न सफल भएँ।
अब आशंका भन्ने केही छ तपाईँलाई कसैप्रति?
मैले आशंका भन्ने कुरा अहिले केही भन्न सक्ने अवस्था छैन। को माथि आशंका गर्ने त्यो खालको केही छैन। प्रशासनले केही खोजनीतिहरू गर्न सुरु गरेको छ, छिटो खोजनीति गर्ला पक्कै पनि केही न केही कुराहरू पत्ता लाग्छ। यसमा पत्ता लाग्नका निम्ति धेरै के अरे प्रमाणहरू छन्, त्यस्ता प्रमाणहरूले पत्ता लगाउन सम्भव
अब अघि तपाईँले जनप्रतिनिधि अलि असुरक्षित भयो भन्ने कुरा गर्नुभयो होइन?
हो।
जनप्रतिनिधि अलि बढी लक्षित कहाँ?
जनप्रतिनिधिहरू विशेष गरेर के छ भन्दा स्थानीय तहमा काम गर्ने जनप्रतिनिधिहरू आफैमा गाउँघरमा हिँड्न पर्ने, डुल्न पर्ने, बस्न पर्ने, काम गर्न पर्ने त्यो खालका गतिविधिहरू छन् र त्यो खालको गतिविधिहरू सञ्चालन गर्दाखेरि असुरक्षित अवस्थामा जनप्रतिनिधिहरू भएको बुझिन्छ। हिजो अस्तिका घटनाले पनि, दैलेखको घटना पनि घटेको अवस्था छ। राजनीतिक मुद्दा भइदिएको भए राजनीतिक कुरा हुन्थ्यो होला, राजनीतिक मुद्दा भइदिएको भए राजनीतिक रूपमा यो हो भनेर बार्गेनिङ पोइन्ट हुन्थ्यो होला, राजनीतिक रूपमा उहाँहरूले पनि कुरा गर्नुहुन्थ्यो होला। तर यो मुद्दा मलाई जस्तो आजको जो आक्रमण छ त्यो राजनीतिक जस्तो मलाई लाग्दैन। त्यस कारणले यो आतताई आन्दोलन के अरे मात्रै हो, यो आतताई घटना मात्रै हो। यसले आतङ्कित बनाउने र ज्यान लिनेसम्मका कुराहरू गर्न सक्ने अवस्था छ र यो अवस्थालाई नेपालको सन्दर्भमा भन्ने हो भने सुरक्षा निकायले अलिक कडाइका साथ अगाडि बढ्न पर्ने स्थिति देखिन्छ।
धन्यवाद।
जस्तो यस।